सङ्घ र प्रदेशको निर्वाचन मिति छिट्टै तोकिने प्रधानमन्त्रीको भनाई। चुनावलाई सहयोग पुग्ने गरी कलम चलाउन सञ्चारकर्मीलाई आग्रह। सहज तरिकाले स्वास्थ्य बीमा पाउने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। बजेटको व्यवस्थाले समस्या भएको स्वास्थ्य मन्त्रीको भनाई। कंग्रेसलाई एक्लो पारेर महागठबन्धन गर्ने कोसिस भइरहेको नेता रामचन्द्र पौडेलको आरोप। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपीको आज 40औं स्मृति दिवस। कोइरालाको योगदानको स्मरण गरी बीपी स्मृति दिवस मनाइयो। पर्यटन मन्त्री श्रेष्ठ र भारतका राजदूत श्रीवास्तव बीच शिष्टाचार भेट। रामायण सर्किट सम्बन्धी पूर्वाधार निर्माण अघि बढाउने बारे छलफल। कंग्रेसका संस्थापक बीपी कोइरालालाई संसदले सम्झनु पर्ने कंग्रेसका सांसद रिजालको भनाई। नेपाल प्रेस युनियनको नवौं राष्ट्रिय महाधिवेशन सुरु। संस्थापन पक्षबाट अनिता बिन्दु र इतर पक्षबाट शिव लम्साल चुनावी मैदानमा। राष्ट्रपति भण्डारीद्वारा भारतको 15औं राष्ट्रपतिमा निर्वाचित भएकी द्रौपदी मुर्मुलाई बधाई। नेपाल र भारत बीचको सहकार्यले नयाँ उचाइ प्राप्त गर्ने विश्वास। कोरोना संक्रमण बढेसँगै स्वास्थ्य मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। 10 बुँदे सूचना जारी। राप्रपाका केन्द्रीय सदस्यहरूद्वारा अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीको आलोचना, कार्यकर्तालाई धम्क्याएको आरोप। नेपाल प्रहरीका एआइजी मुकुन्द राज आचार्य सवार गाडी दुर्घटना। आचार्य सहित गाडीमा सवार सबै सकुशल रहेको जानकारी। ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BF.1 नेपालमा पनि पुष्टि। उक्त प्रजातिलाई विश्व स्वास्थ्य संगठनद्वारा भेरिएन्ट अफ कन्सर्न घोषणा। ट्राफिक प्रहरीद्वारा उपत्यकामा एकै दिन 1941 जना सवारी चालकलाई कारवाही। ट्राफिक नियम उल्लङ्घन गरेको आरोप। ललितपुर महानगरपालिकाको मेट्रिक ठेगाना प्रणाली विवादमा शुल्क पुनरावलोकन गर्ने महानगरको तयारी। देशका 18 जिल्लामा बाढीको खतरा रहेको मौसम विभागद्वारा जानकारी। तटीय क्षेत्रमा रहने सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह। सिराहाको लाहान नगरपालिकाका उपप्रमुख महतोले कार्यकक्षमा महिलालाई बलात्कारको प्रयास गरेको आरोप। जबरजस्ती करणी उद्योग सम्बन्धी जाहेरी दर्ता। बाँकेबाट जबरजस्ती करणी गरेको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा राजेश मङ्गता र रोहन खटिक। चुम्लिङटारमा बस र माइक्रो एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु, 17 जना घाइते। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षको अवधिमा दुर्लभ एकसिंगे गैडा सहित 204 वन्यजन्तुको मृत्यु, सबैभन्दा धेरै चित्तल मरेको तथ्याङ्क। कञ्चनपुरबाट लागु औषध खैरो हेरोइन सहित 3 जना भारतीय नागरिक पक्राउ, 68.37 ग्राम खैरो हेरोइन बरामद। बैंकिङ कसुर मुद्दामा 5 लाख जरिवाना ठहर भएका फरार अभियुक्त पक्राउ। पक्राउ पर्नेमा 26 वर्षीय कृपा खड्का। नुवाकोटका व्यवसायी मधुसूदन पाण्डे पक्राउ, सामूहिक बलात्कारको घटनामा संलग्न रहेको आरोप। पर्वतमा जुवा खालमा प्रहरीद्वारा छापा, 7 जना पक्राउ। लमजुङमा भारतीय नागरिक पेस्तोल सहित पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय दीप कुमार। महोत्तरीमा जेलबाट रिहा भएको एक महिनामा भतिजाद्वारा काकाको हत्या। 56 वर्षीय रामबहादुर दासको हत्या गरेको आरोपमा रामनाथ दास पक्राउ। काठमाडौँको बुढानीलकण्ठ मन्दिर नजिकै सडक पेटीमा 37 वर्षीय सम्राट नगरकोटी मृत फेला। भारतीय कन्टेनरको ठक्करबाट मोरङमा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 27 वर्षीय हर्क परियार र 21 वर्षीय भीमबहादुर राई। वीरगञ्जमा चट्याङ लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय दिनानाथ ठाकुर। विराटनगरबाट भारत लैजान तयार गरिएको 8 ट्रक सुपारी प्रहरीको नियन्त्रणमा, 2,19,596 किलोग्राम सुपारी बरामद।
दाङको तुलसीपुरबाट ब्राउन सुगर सहित 4 जना युवक पक्राउ, 490 मिलिग्राम ब्राउन सुगर बरामद। कपिलवस्तुबाट तस्करी गरेका 81 राँगा पाडा र 70वटा खसी नियन्त्रणमा। कञ्चनपुरको बेलौरीमा ड्रेन निर्माणमा लापरवाही, ठेकेदारले समयमै काम नगर्दा स्थानीय शास्ति खेप्न बाध्य। भूमि आयोग र खोटाङका 10 स्थानीय तहबीच सम्झौता, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने लक्ष्य। सार्वजनिक यातायातले लिने भाडामा एकरूपता नहुँदा यात्रुहरू समस्यामा, भाडा समायोजन नहुँदा मनपरी भाडा तिर्न बाध्य। कञ्चनपुरका सामाजिक अभियन्ता ईश्वर दत्त जोशीद्वारा सत्याग्रह आन्दोलन सुरु, सुशासन र जनजीविका विषयलाई लिएर 17 बुँदे माग। परीक्षा बोर्डद्वारा खुला तथा आन्तरिक बढुवा मार्फत दरबन्दी पदपूर्तिका लागि आवेदन खुला, योग्यता पुगेका कर्मचारीहरूलाई दरखास्त दिन आह्वान। दोहोरो अङ्कले घट्यो नेप्से, कारोबार रकम 1,44,34,32,770 रुपैयाँमा सीमित। पछिल्लो 24 घण्टामा विश्वमा थपिए 8 लाखभन्दा बढी नयाँ कोरोना संक्रमित, 1500 जना भन्दा बढीको मृत्यु। दिनेश गुणावर्देना बने श्रीलङ्काको नयाँ प्रधानमन्त्री, पद तथा गोपनीयताको शपथ ग्रहण। श्रीलङ्कामा नयाँ राष्ट्रपति र प्रधानमन्त्री नियुक्त भए पनि प्रदर्शन जारी। भारतमा एकै दिन 17,000 भन्दा बढी कोरोनाको नयाँ संक्रमित थपिए, हालसम्म 4,38,42,335 जनामा संक्रमण पुष्टि। अमेरिकी राष्ट्रपति बाइडेनलाई कोरोना संक्रमण पुष्टि, निको नहुन्जेलसम्म आइसोलेसनमा रहने जानकारी। राखेपद्वारा एन्फालाई विवाद छिटो समाधान गर्न सुझाव। साफ अन्डर-20 फुटबल च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेलमा सोमबार मालदिपसँग प्रतिस्पर्धा गर्ने। एन्फाद्वारा राष्ट्रिय महिला फुटबल टिमको प्रमुख प्रशिक्षकमा कुमार थापा नियुक्त। कन्फेडरेसन अफ अफ्रिकी फुटबलद्वारा अफ्रिकन फुटबलर अफ the इयरको award प्रदान, अवार्ड सेनेगलका फरवार्ड साडियो मानेलाई। ब्याडमिन्टन खेल पछिल्लो समय खेलाडीहरूको रोजाइको खेल बन्दै खेलको विकासमा सरकारले सहयोग पुर्याउन नसकेको खेलप्रेमीहरूको गुनासो। जर्मनी महिला युरो च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, अस्ट्रिया 2-0 गोल अन्तरले पराजित। जर्मनीका फुटबलर लेजेन्ड उवे सिलरको 58 वर्षको उमेरमा निधन। स्कटल्यान्डका पूर्व कप्तान कोट्जरद्वारा T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा।